राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले कुनै पनि विभेद नगरेको स्पष्ट पार्नु भएको छ। बुधबार पार्टी कार्यालय धुम्बाराहीमा मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण गराउँदै अध्यक्ष लिङ्देनले आवश्यकताका अनुसार आफूले पार्टीका नेताहरूलाई केन्द्रीय समितिमा ल्याएको बताउनु भएको हो। मनोनयनका विषयमा केही भ्रम आएको भन्दै उहाँले आफूले विधान अनुरूप समावेशितालाई पूर्णता दिने बताउनुभयो। उहाँले असन्तुष्ट पक्षलाई समेत समावेश गरेर पार्टीलाई विवाद रहित बनाउने जिकिर गर्नुभयो। त्यस्तै लिङ्देनले राजसंस्था हिन्दू राष्ट्रको मुद्दा सँगसँगै मुलुकको अन्य मुद्दालाई स्थापित गर्न सदन र सडक मार्फत सङ्घर्ष गर्ने बताउनुभयो।
विधान बमोजिम हामीले मनोनित गर्ने 25% सदस्यहरूमा खास गरी पार्टीको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू, अग्रजहरू र पार्टीका लागि अनिवार्य व्यक्तित्वहरू समेत समावेश गरेर हामीले यो मनोनयन गरेका छौँ र तपाईहरु सबलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मेरा अग्रजहरू हुनुहुन्छ यहाँ धेरै, मैले मान्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। तपाईहरु सबैको कार्यकाल सफलताको निमित्त शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। अहिले हामीले यो मनोनयन गरेको सन्दर्भमा केही भ्रमहरू पनि साथीहरूका बीचमा आएको छ कि समावेशी भएन, समानुपातिक भएन, विधानले निर्दिष्ट गरेका लैङ्गिक समावेशी समानुपातिकताका कुराहरू उल्लङ्घन भयो भन्ने जस्ता कुराहरू पनि कहीँ उठेको छ। यो सबलाई हामीले पूर्ण गर्छौँ, त्यसको लागि ठाउँ हामीले राखेको छ। हामीले राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा सँगसँगै भ्रष्टाचारको विरुद्ध, जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढङ्गले प्रस्तुत गर्नेछौँ र सशक्त ढङ्गले उभ्याउनेछौँ। आगामी दिनमा हाम्रो पार्टीको अब केन्द्रीय कार्य समितिको बैठक बसेर अरू कार्यदिशाहरू हामीले निर्धारण गर्छौँ। आज अत्यन्तै अग्रज व्यक्तित्वहरू कार्य समितिमा प्रवेश गर्नुभएको छ। यो कार्य समितिमा मैले मनोनयन गर्ने क्रममा कुनै पनि प्रकारको पक्षपात, विभेद गरेको छैन। हिजो मलाई आन्तरिक प्रतिस्पर्धामा सहयोग गरेको नगरेको कुरालाई आधार बनाएको छैन। आवश्यक र अनिवार्य व्यक्तित्वहरूलाई हामीले ल्याउने काम गरेका छौँ। अब करिब करिब यसले अब पूर्णता प्राप्त गर्ने क्रम सुरु भएको छ। अब हामीले असन्तुष्ट पक्षलाई समेत समेटेर लैजान्छौँ। आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी अब सशक्त ढङ्गले अगाडि जान्छ। अब कुनै विवादमा अल्झिँदैन, अल्मलिँदैन।
हिन्दू राष्ट्रको विषयमा चाहिँ एजेन्डाहरू के के तयार गर्ने?
होइन, राज संस्था हिन्दू राष्ट्रको मुद्दामा त्यो मैले अघि भनिहालेँ, अहिले जनताको माझमा अत्यन्तै लोकप्रिय मुद्दा हो। हामीले अघिल्लो दिनमा यो लोकप्रिय मुद्दालाई आफ्नो मूल मुद्दाको रूपमा उठाएको भए पनि हामीले त्यो मुद्दा प्राप्तिको लागि लिएको कार्यशैली र रणनीति जनताले पत्याउने ढङ्गको हुन सकेन। त्यो विगतको कमी कमजोरीबाट हामीले शिक्षा लिएर जनताले विश्वास गर्ने ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब चाहिँ यो मुद्दाप्रति बेइमानी गर्दैन है भन्ने भरोसायोग्य ढङ्गले आफ्नो क्रियाकलापहरू अगाडि लिएर जान्छौँ र सशक्त ढङ्गले यो मुद्दालाई उठाएर लान्छौँ।
धन्यवाद।
उहाँले जनतालाई विश्वास लिएर राजसंस्था हिन्दू राष्ट्रको मुद्दालाई अघि बढाइने जिकिर गर्नुभयो।